ततायो मकै फटमास फुट, हाँडी झिक्यो ततायो मकै फटमास फुट। हत्या हिंसा बलात्कार यही छ हेर छुट, सके लुट सके लुट लुट लुट, यही छ छुट यही छ छुट छुट छुट। यसो गर्छन् उसो गर्छन् यही छ जात्रा, छोरी मान्छे जोगी हिँड्नु यही छ खतरा। मन्त्रीको पोस खात भन्थ्यो म आफै गइन, अहिले यहाँ मान्छे मार्दा कुकुर जति भएन। सबै मिली बोल्दा रहेछन् यहाँ साह्रै झुट, सबै मिली बोल्दा रहेछन् यहाँ साह्रै झुट। सुनको डल्लो लिएर आएको छु आइजा सके लुट, सके लुट सके लुट लुट लुट, यही छ छुट यही छ छुट छुट छुट, सके लुट।
तल्लै मोरा, त यत्रो उमेर भएर पनि त जहिले पनि ओछ्यान मुत्ने, तेरो मुत मैले कति सुकाउनु कति उठाउनु, तल्लै त नपाइ छोड्यो, तल्लै नपाइ छोड्यो।
नकुट्नु न,
अब तैँले देख्छस् मेरो चाल ल।
नकुट्नु भनेको।
अब यो ओछ्यान तैँले सुकाउँछस् कि मैले सुकाउनु ल भन् त। छिटो जा त, तल्लै त मैले ओछ्यान सुके त, ओछ्यान सुके त, ओछ्यान सुके तल्लै त। ए अहिले बिहा गरे बे, तेरो अहिले बच्चा भइसक्यो, त्यो पोहोर बिहा गरे बुझिस्।
ए आमै नकुट्नु न। मलाई पनि थाहा छ नि आमा, पोहोर बिहे गरे भए अहिले बच्चा हुन्छ भनेर।
अबदेखि ओछ्यानमा मुत्छस् कि मुत्दैछस् ल भन्।
ए मुद्दिनँ कि आमा, मुद्दिनँ।
अस्ति त खुबै मुद्दिन भन्थिस्, आज फेरि किन मुतिस् ल भन्।
ए तेरिका आमा, अब राति सुइकेको थाहै हुँदैन, के गर्नु त? अब सपनामा कता झाडीतिर बाटोतिर आनन्दले दिइरा हुन्छ, बिउजिँदा त ओछ्यानै तातो भइरा हुन्छ भनेको। जान जान त म पनि कहाँ मुत्छु र आमा?
ल ल धेरै नबोल, अबदेखि ओछ्यान मुतिस् भने फेरि मैले व्यवस्था गर्नु नपरोस् नि।
के व्यवस्था नि आमा?
के हुनु, तेरो बिहा गरिदिन्छु नि।
ए हो र आमा, त्यस्तो व्यवस्था भए त म पनि भोलिदेखि नै बेलुका सुत्ने बेला व्यवस्था गर्छु नि त।
अनि फेरि तेरो चाहिँ के व्यवस्था नि?
अब डाइपर लाउन थाल्छु नि आजैदेखि।
चुप।
जलमाया कदे जेवा माया के वरन्दे के वादोना छरसिटी बचु माया के वरन्दे के वादोना।
ओहो, मेरो बुढा भनेको मेरो बुढा नै हो। छोरीले जस्तै घरको काम सबै गर्नुहुन्छ।
नगरेर के गर्नु त बुढी, नारी पुरुष बराबर भन्ने कुरो त हाम्रो नेपालको कानुनमा तिमीलाई थाहा छँदैछ।
हो नि बुढा। अनि बुढा, अस्ति भैरे काकाले लानुभएको पैसा फिर्ता दिनुभयो त?
छैन नि, आज दिन्छु भन्नुभएको छ, घरको काम सिध्याएर जानु पर्ला।
ल ल जानु। अनि बुढा, तपाईँसँग एउटा सानो सल्लाह गरौँ कि भने, भनौँ कि नभनौँ भयो।
भन न, आफ्नो बुढालाई कुरा सेयर गर्न पनि कस्तो अन्कनाइरहेको भन न।
साँच्चै भनौँ? मलाई गाउँलेहरूले बच्चा नभएको थारी भनेर पछाडि पछाडि कुरा काट्दै हिँड्दो रहेछन् भनेको। अब के गर्ने होला बुढा, केही न केही उपाय गर्नु न भनेको।
गरेको छु त, दिन रात साँझ बिहान नभनिकन गरेकै छु। अब जति उपचार गरे पनि बच्चा हुँदैन त म के गरौँ त?
बरु केही न केही उपाय लगाउन बुढा, मलाई त साह्रै गाह्रो भएको छ।
बच्चा नपाउँदा त यति गाह्रो, झन् बच्चा पायो भने कति गाह्रो होला है बुढी।
त्यो त पाउने बेलामै थाहा हुन्छ नि अब। ल ल बुढा, त्यो अस्ति भैरी काकालाई दिएको पैसा गएर लिएर आउनुहोस् है।
ल बुढी ल, तँ भित्र गएर खाना बनाउँदै गर, म गएर आउँछु।
हस् हस्।
अब यो चौकीमा केस आएको देख्दा पनि आफै झुन्डेर मरौँ जस्तो लाग्छ हौ घरिघरि त। ल तपाईँहरूको समस्या के हो भन्नुहोस्।
नमस्कार सर।
नमस्कार।
के गर्नु भने मैले जाँड रक्सी खाँदै खाँदिनँ होइन, अनि त्यहाँबाट चुरोट खान्छु, गाँजा पनि खाँदिनँ म सर।
हजुर हजुर
हेर्नुहोस्, किनभने भएको कुरा गर्छु म होइन।
हजुर
बुढी माइत गई गर्छ, अब मैले के गर्नु पर्यो यसलाई?
हजुर। अब बुढी माइत गएको कारण चाहिँ मेन कुरो तपाईँको नि कमजोरी हुनसक्छ, अब बुढीको नि कमजोरी हुनसक्छ। अब बुढी अहिले माइत छ कहाँ छ?
माइतै छ हजुर।
माइतबाट आएपछि तपाईँहरूको घरको कुरा घरमै मिलाउनुहोस्, घरिघरि यहाँ चुपुर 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 मलाई जिस्काउनु आउने होइन।
हजुर हजुर हजुर, म नआउँ सर।
तपाईँ जानुहोस् जानुहोस्।
हस् त सर, नमस्कार।
बुढी माइत गयो अरे, बुढी के गरे रे के गरे रे।
बल्ल आनन्द भयो।
ए सब तेरो ड्युटी बस्ने कि उठ्ने कुरा गर्दो रहेछ। नेक्स्ट तपाईँहरू भन्नुहोस्। ल ल ल ल ल भनेपछि तपाईँहरू मिलेर बस्न सक्नुहुन्न। अब डिभोर्स नै गर्नुपर्ने कारण चाहिँ के होला भन्नुहोस्।
रातभरि फेसबुक, दिउँसभरि गायब। अस्ति मम्मी भनेर सेपुको नम्बरबाट कल आएको थियो, केटी पो हेलो भन्छ त।
हेर किरण, शङ्काले लङ्का जल्छ। यदि तिमी मसँग जिन्दगी बिताउन चाहन्छौ भने यो शङ्का गर्न छोडिदेऊ। घरिघरि त लाग्छ तिम्रै शङ्काले मेरो हाइट नबढायो।
भो भो सानोमा आइडिया कम भयो होला, मलाई पो दोष लाउँछ डेढ फुटे।
ल ल तपाईँहरू डिस्कस नगर्नुहोस्, मिल्न सक्नुहुन्छ भने यहीँ मिल्नुहोस्, नत्र डिभोर्स गर्नुहोस्, यहीँबाट जानुहोस्।
हेर बुढी, अब म फेसबुक सेसबुक केही पनि चलाउँदिनँ। अब हामी यहाँबाट मिलेर जाउँ।
ल ल अब तपाईँलाई लास्ट चान्स, अब त्यस्तो के पुरो भेट्यो भने सिधा divorce. Okay
Okay my sweetheart.
ल तपाईँहरू मिल्नु भयो नि त, ल जानुहोस्।
हजुर हस् सर।
हस् सर, नमस्ते।
नमस्कार। ल अब तपाईँहरूको समस्या भन्नुहोस्।
मेरो बुढाले उसँग नसुतेको भनेर सधैँभरि पिट्नुहुन्छ। मेरो सानो बच्चा छ, च्यापेर म बेग्लै खाटमा सुत्छु, उसलाई भने मसँग सुत्नु पर्यो रे।
आफ्नो बुढीको इच्छा विपरीत केही गर्नुहुन्न भने थाहा छैन? कुन केस लाग्छ थाहा होला नि।
अब के चलाउने नै मै माथि आरोप लाउन खोज्छु। संसार जित्न सकिन्छ, आफ्नो बुढीसँग कहिले जित्न सकिन्न भन्थ्यो, आज प्रुभ भयो।
इन्सपेक्टर साहब, के सोच्नु भएको?
केही पनि होइन। ल मैले विचार गरेँ, अब तपाईँहरू आफै दुईजनामा डिसाइड गर्नुहोस् के गर्ने हो।
खै के गर्ने हो?
के गर्ने नि, अब यहीँ मिल्ने जाने नि।
तपाईँहरूको घरको कुरा घरमै मिल्या भए नि हुन्थ्यो, यहाँसम्म आउनै पर्दैन थियो।
तर एउटा कुरा इन्सपेक्टर साहब, मेरो बुढाले घरको काम के गर्नै मान्नुहुन्न।
ल के काम मान्न पर्यो त? घरको सबै लुगा धुन मलाई नै लाउँछे।
हेर नानी, यो कुरामा चाहिँ म घोर विरोध गर्छु। जब घरको लुगा पनि आफ्नो बुढालाई धुन लाउने हो। हेर बहिनी, घरमा छोरो मान्छेलाई सबै काम लाउनु, तर यो लुगा धुने काम चाहिँ नलाउनु है। भाइ, घरमा गएर सबै काम गर्नु, लुगा धुने काम चाहिँ फिटिक्क नगर्नु नि है।
हस् सर, हस् हस्
छोरा मान्छेको इज्जत जान्छ घरमा लुगा धोए पनि। तपाईँहरू जानुहोस् जानुहोस्।
हस् सर, हस्।
हस्। ए बुढी, यो भोलि धुँदा हुँदैन भने।
अह, खुरुक्क अहिले धुने।
यहाँ सुन न, चौकीमा के के केस आइसक्यो होला, म जान्छु नि।
केसभन्दा ठुलो कुरा कपडा हो। कपडा धुने अनि मात्रै जाने।
भनेपछि तिम्रो इम्पोर्टेन्ट यो कपडा भयो।
हो, मेरो कपडा हो।
ल
माइत जान मेरो कपडा छैन।
तिम्रो पनि के के छ आजै ल्याऊ, सबै धुन्छु।
हस्, यो पनि धुने त्यहाँ खुरुक्क।
हस्।
धोइसक्ने त्यहाँ, धोएर मात्रै जाने।
यो आजकलको गीत सुन्दा पनि अचम्म लाग्दैछ भने अब गलबन्दी च्यातियो तिमीले तानेर अरे, अब त्यो तानेर पो च्यात्छ त नि, पहिल्यै च्यातियो भन्छ। आजकलको गीत पनि के बनाओ बनाओ भने म त दङ्ग पर्छु।
हेत्तेरिका भैरे दाई, एक्लै गुनगुनाइरहनु भएको छ त, होइन दबाई खान बिर्सिनु भयो क्या हो?
खाँदैछु लामा भाइ, खाँदैछु। अब पहिला बुढीले गर्दा खतै डिप्रेसनमा गइयो, अब अहिलेको बुढी त्योभन्दा नि बढी कचकची छ, कता पुर्याउने हो थाहा नै छैन।
अलि नरम हेरेर बिहे गर्नु पर्थ्यो नि त भैरे दाई।
खै नरम हो कि कडा हो के थाहा, अब छामेर थाहा पाउने भए पो छामेर बिहे गर्नुहुन्थ्यो। बिहेभन्दा अगाडि त नजिक पर्ने नि पाउनु पर्यो नि।
अनि भाउजू खोइ त देखिन्न त।
यो साउन महिनामा त छोरी मान्छेलाई गाउँ डुल्दा डुल्दा ठिक्क हुँदो रहेछ। ए भगवान, अब पर्सि सहर गएर सपिङ गर्नु पर्यो भनेर घर धुन्चक रहेछ।
जानु जानु, नयाँ नयाँ हुनुहुन्छ भाउजू, सुरु सुरुमा त चित्त बुझाउनु पर्यो नि, फेरि पछि गाह्रो होला।
गाह्रो त अहिले होला जस्तो भइसक्यो नि। अब चित्त बुझाउँदा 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 आफै मरेला जस्तो भइसक्यो टेन्सनले।
धेरै टेन्सन नलिनु है भैरे दाई, मानसिक रोग भएको मान्छेले त धेरै टेन्सन लिनुहुन्न।
अब टेन्सन नलिउँ भन्यो, झन् कान्छी बुढीको टेन्सनले त जिउको आधा मासै घटिसक्यो भने।
ल ल, धेरै टेन्सन नलिनु। अनि भैरे दाई, अस्ति लगेको पैसा छ भने दिनुहोस् न, बुढीलाई तिजको सपिङ गर्नुपर्ने, गोजीमा एक सुका छैन भने।
छन त छ लामा भाइ, तर पर्सि बुढीलाई सपिङ गरिदिने छ। अब नयाँ नयाँ बुढी फेरि नमानौ कसरी, फेरि उयो केटीहरूको चाला। बढी पर्सि काठमाडौँ जाँदा ल्याइदिन्छु नि, ब्याङ्कमा अलिअलि होला, बढी खातै बन्द गरिदिन्छु।
खातै चाहिँ किन बन्द गर्नु पर्यो नि भैरे दाई?
अब एउटा गीत छ नि लामा भाइ, त्यो चङ्ग चर्चको, गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन, एक सुको पैसा नहुने खाता केही पनि कम छैन भने त्यो भएको छ।
ल ल, त्यसै गरौँ, पछि नै मिलाउँला, गाह्रो छ हौ।
गाह्रो भइहाल्छ नि हो भने। यो पैसा भन्ने चिज पनि के र त, यो ऋणले त उयो मन त भात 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 पोलेर बस्यो भने।
के हो बुढा एक्लै गुनगुनाएर बसिरहेछौ त? पर्सि काठमाडौँ जाने तयारी हाम्रो कस्तो हुँदैछ त?
तयारी त पुरै हुँदैछ नि।
अनि पैसाको जोडजाम गर्नुभयो त?
गरे गरे
अलि धेरै बोक्नु नि पैसा, मलाई मात्र होइन नि सपिङ। अब नयाँ नयाँ बिहा भएको तपाईँको सालो मेरो भाइलाई पनि केही किनिदिनु पर्यो नि।
हुन्छ हुन्छ, म बोक्दा बोक्छु।
हेर केटा, त्यो हाम्रो नयाँ इन्सपेक्टर छ नि,
छनु त छ, घरतिर होला नि।
घरतिर त होला। त्यसो होइन कि मैले भन्नु खोजेको अर्कै कुरा हो कि अर्कै।
के भन् त, खासमा तैँले भन्नु खोजेको चाहिँ के हो? के
मैले भन्नु खोजेको के भने मलाई त देखिए सुहाउँदैन, मैले के गर्ने होला, खुकुरी कलस परेर मात्रै हो।
के चाहिँ जाने त्यस भन्न?
मैले त्यसलाई बर्याङ लाएर निन्दार फुन्ने गरेर यस्तो हान्थ्यो कि यस्तो हान्थ्यो।
अनि साले त्यो खातेको निधारमा हान्नुलाई बर्याङ चाहिँ किन नि?
यो साले बन्ठको यत्रो आँट, अब यो सालालाई कसरी ठिक पार्नु पर्छ मलाई थाहा छ।
त्यो साले खाते हामीभन्दा नि अग्लो छ, अनि निन्द्रा फुटाउनुलाई बर्याङ्गै लाउनु पर्ने हामीले।
मलाई त बर्याङ लाउनु पनि पर्दैन, म त तँभन्दा अग्लो छु, त्यसको के के फुटाउनु पर्छ फुटाउने हो।
मासाला, आज तिमीहरू भागेर बाँच्यौ। छुट्टी भयो भने म खुबै इन्सपेक्टरको कुरा काट्दै हिँड्ने। भोलि अफिसमा त आइजाऊ, मैले जानेको छु।
जान्यो जान्यो, खुबै जान्यो। एउटा सिपाहीले त तिम्रो इज्जत गर्दो रहेछ खुबै।
ए बुढी त चुप के, यहाँ सुन, आज म फिल्म स्टाइलमा हल्का थर्काउने पारामा बोलौँ।
ल ल हेरौँ त,
चुप लाग खातिरी, तैँले मलाई भर्खर के भनिस्?
सिपाहीहरूले पनि इज्जत गर्दो रहेनछ भनेको।
अलिकति बढी भयो बुढी।
होइन
हो साला डङ्किनी गदिनी घतिनी भातिनी चोर्नी डङ्किनी डङ्किनी, यो चाहिँ अलिकति बढी भयो।
छैन,
ओइ साला खातिरी, आजबाट तैँले मलाई नराम्रो भनिस् र नराम्रो गरिस् भने तँलाई म सिधै मारिदिन्छु। यो चाहिँ अलिक बढी भयो।
अहिले चाहिँ अलि बढी भयो। हिँड्नु सपिङ गर्न, ढिला भइसक्यो, जाम।
अनि पाउरोटी खोइ त?
के
अनि जाम भनेको त पाउरोटीसँग खाने जाम होइन भनेको।
छिटो हिँड।
आज यो सालीलाई फिल्मी स्टाइलमा गाली गरियो।
तैँले यताउता हेर्नु पर्दैन, एक लाख त पक्कै हान्नु नि।
तैँले नि हेर्नु पर्दैन। ओ फेरि आयो आयो
आयो आयो आयो।
यो मान्छे हो नि हो, त्यत्तिकै बाउ आउँछ भनेको।
वाह, अच्छा पुलिस सलाम। कति साल भयो केटा? हेर्दा त पुलिसको जागिर खाने जस्तो देख्दिनँ। आमाको दुध छोडा कति भयो? ए पुलिस होइन, यो पुलिस त बोल्दैन त। हेलो पुलिस, कति साल भयो केटा?
साल त आमाले पाउन साथ बारीमा लगेर पुरेको रे।
मैले त्यो साल भनेको होइन, तँ जन्मेको सालको कुरा गरेको के?
ए म जन्मेको मिति
यस, तँ जन्मेको मिति।
2100 सालमा जन्मेको। अरू के सोध्नु छ तँलाई? तँ त पहिलाको साथी, हामी त अब सरकारी जागिर खाइसकेको मान्छे, तँभन्दा अलिक एक स्टेप माथि, बुझिस्?
बुझे बुझे।
के खालको मान्छे रहेछ।
जा जा साला, तै माथि तै तल तै दायाँ तै बायाँ, सरकारी जागिर खाएर ठुलो कुरो गर्दो रहेछ। हिजोसम्म हामीसँग सिगान पुस्दै गुच्चा खेल्न हिँड्थ्यो, आज ठुलो भइसैन। प एकान्तमा भेटौँ न, तँलाई यस्तो गरी हान्छु। आशा दिदी नमस्कार।
नमस्ते भाइ नमस्ते। अनि कता हिँडेको?
म कता कता हिँडेको? यता यता पनि होइन, यता यता पनि होइन, यता कता हिँडेको? कता कता म कता हिँड्यो, कता हिँड्यो?
तँलाई साले चोर भाते चोर ओछ्यान मुट्टा यता उता कता यता उता।
ए
यस्तो बौलासँग के कुरा गर्नु?
अब भैँसी भएको भए घिचुकमा हानेर ड्याङ्गै मारेर लगेर किमा बनाएर भ्याली टप मोमो बनाएर चुरुम चुरुम खाइसक्थ्यो होला। अब गाउँमा थारी भएर हिँड्ने, त्यत्तिकै थारी भन्छ नि त। थुतुनु पनि हुनु पर्यो नि, थुतुनु गतिलो। ए आइमाईको के थुतुनु के कसको के भन्थे।
ए तेरिका, यो बुढीको सुमसुम देखेर पनि म त दङ्गै परिसकेँ। कतै जानु पऱ्यो कि कति लिपस्टिक पाउडर दल्नु पर्यो यसलाई। ओहो, म त दङ्गै पर्छु यो बुढी देख्दाखेरि पनि। कति नै राम्रो छु भन्छ होला आफू चाहिँ। ए तेरिका, यो त भएछ। ल जाऊ, के गरेर बस्यो नि भित्र सुमसुम पनि।
के किचिस किचिस मात्रै गर्ने के जति।
तेरो पारै त्यस्तो छ त अनि के गर्नु त नि। अब त छप्परी पुग्यो होला नि होइन?
मलाई त पुग्यो मेरो भाइ हजुरको सालोलाई हल्का कपडा।
ए तेरिका, यही चिजमा किन्ने दसैँमा हुन्न कि तिम्रो भाइ
के रे मेरो भाइ सानोतिनो मान्छे हो, आर्मी हो आर्मी।
आर्मी भएर के गर्ने त? के म पूजा गरौँ? बिहान उठेर अगरबत्ती बाल्नु तिम्रो भाइलाई?
के रे चुप लाग्नुहोस् तपाईँ, मेरो भाइ तपाईँको सालोलाई केही किनिदिनुहोस्। ल ल म रिसाउँदिनँ, पर्सि तिजमा घर जाने बेलामा म उतै किनिदिन्छु, मलाई पैसा दिनुहोस्, यहाँदेखि मलाई भारी किन।
त्यही त, उतै किन्नु तिम्रो भाइलाई।
जाम जाम, फेरि गाडी नपाउला।
ल ल जाम, मैले घरदेखि के भन्दै आएको थाहा होला नि। मोमो खान्छु भने होइन मैले, म त 6.5 प्लेट खाएर जान्छु, एक साललाई पुग्ने गरेर टन्न।
ल ल खानु खानु, खाना बाहेक तपाईँलाई केही नै आउँछ र।
हो र? ओहो बुढी, यो मोमो त जत्तिकै रागो हो, म त ठस्स सिँगै भैँसी गनाएर मऱ्यो। जाउँ। ओ बुढी, यो त साइलो भाइको छोरी होइन भने?
खै साइलाको कि माइलाको?
ए साइलोकै छोरी हो। गाउँको मान्छे सहरमा भेट्दाखेरि त एकदम खुसी हुन्छ हो, एकचोटि बोल्नुपर्छ। झुमरमा लुगा लाएर पो नाच्नु मन लाग्छ त मलाई त छोरी। तिमी साइलाको छोरी होइन? एकचोटि मास्क खोला त, बिहान उठेर अगरबत्ती बाल्नु। कस्तो झुक्काएर मऱ्यो
झुक्याएको होइन, म साइलाकै छोरी हो के। तपाईँ त भैरे काका होइन र?
हो नि। ल नाम पनि थाहा रहेछ, चिन्दो रहेछ त।
अनि उहाँ त?
उहाँ काकी, भैरे काकाको काकी नि, भैरिनी।
नमस्ते काकी।
नमस्ते नानी नमस्ते। अनि नानीको त मुखैभरि सेतै दाग रहेछ त, घाउ भएको हो कि क्या हो?
यो घाउ होइन काकी, मास्कको डाम हो। स्कुल कलङ्कीमा छ, अब स्कुल पनि हिँडेर जानुपर्छ। सहर भनेर के गर्नु, रोडै रोडको बाटो, धुलो धुवाँ हावाहुरीले गर्दा मास्क नलाई हिँड्नै सकिन्न भयो। मास्क लाउँदा लाउँदा यो डाम बसेको।
के भन्नु त? मोमो खान
सरकारलाई भनेर के गर्नु, हाम्रो सरकार त एउटा कानले सुन्ने अर्को कानले उडाउने।
यस्तै हो हाम्रो नेपाल।
ल हेर, पढाइ लेखाइ मान्छे भने पढाइ लेखाइ हुँदो रहेछ। यो नानीको कुराले त गुलेली तन्काएर फ्याट्ट मनमै छ, कस्तो मिठो बोलेर मरी। कस्तो हालत बनेर मरेछु। ल यसको बाउको फोन नम्बर लिन्छु भने बिर्सेर मरेछु। यो बिर्सिने बानीले पनि खत्तमै हुने भयो भने
छिटो हिँड्नु भनेको गाडी नपाउला कि अहिले।
त्यो अगाडि मुन्छु नि नानी। म त बुढी देख्दा पनि।
बाटो चिप्लो छ भने थाहा पाउनु थाहा पाउनु किन कुद्नु पऱ्यो यो बुढालाई पनि?
ल यो बुढीलाई थाहै रहेनछ, होचापुटका सङ्घबाट म्याराथन प्रतियोगिता हुँदैछ क्या, त्यस कारणले दौडिरहेको। अहिले तँ पनि भाग लिन्छ भने भन्, फर्म भरिदिन्छु।
जानु परेछ म्याराथन थ्याराथन, मान्छे भने 2 भित्ताको, कुरा भने 50 भित्ताको।
ह्यात्रिके बुढी, मान्छे पो सानो त, मन त ठुलो छ नि। यो कुरा त अलिअलि तँलाई पनि थाहा छ नि, होइन र बुढी?
नजिस्किन, हजुर पनि जिस्किनुहुन्छ।
ओहो भाउजू,
के हो बाबु?
तपाईँ सुत्केरी हुने ठाउँमा दाइ पो सुत्केरी हुनुभयो कि क्या हो? पुरा घाममा बसेर मसक मसक तेल दल्दै हुनुहुन्छ त।
त्यसो होइन नि बाबु, म्याराथनमा भाग लिनुभएछ, रनिङमा जाँदाखेरि हिलोमा चिप्लेर खाल्ला मुनि पुग्नुभएछ। धन्न बाँच्नु भएछ, न त मैले यो लुगामै हुन्थेन।
भाउजू मान्छे छोटो भए पनि कुरा चाहिँ मिठो भन्नुहुन्छ।
के गर्नु, साउन महिनामा घर फोहोर राख्न हुन्न, माछा मासु खान हुन्न भन्छन्। एउटा भएको डुक्लन्टन गाउँभरि घुमेर माछा मासु खाएर हिँड्दै होला।
ओहो उजेली दिदी, त्यो पुरै बडार कुडार छ त।
बडार कुरा बाबु, बडार कुरा, ल बसौँ। के गर्नु, अब साउन लागिसक्यो, एउटा भएको डुक्लन्ठन छोडो, गाउँभरि घुमेर बेपत्ता छ। म बुढीलाई यो घरको सारा धन्दा गर्दा गर्दा हैरान भइसकेँ बाबु, के गर्नु?
अनि छोरो त ठुलो भइसक्यो जस्तो लागेको थियो, केही पनि काम छुँदैन त्यसले।
के को काम गर्नु नि, मेरो छोरोलाई गाउँ डुल्नुदेखि बाहेक के पनि जान्दैन।
भनेपछि छोरा चाहिँ डुल्लो पिसातै जन्माउनु भयो।
ए भैरे बुढा, तैँले कसलाई पिसाच भनिस् भन्? आज म त बुढाको भिजानी नझारिकन यमलोकको फ्लाइट गरिदिन्छु।
लौ न भने लौ न,
आमै कहाँ मलाई
ओइ साले भाते रवि, आज तेरो आमाले छुट्याएर बाँचिस्। टल्ले गाउँतिर तँलाई एक्लै त भेटौँ, तेरो नलीखुट्टीको मासु झिकेर काले कुकुरले फक्क दिएर तेरो त्यो नलीखुट्टीको टाक बनाएर यो कोटमा हालेर टला टला टल्काएर हिँडिनछु भने म पनि यो गाउँको भैरे काका होइन, बुझिस्? बाउ जस्तो मान्छेलाई हात हालेर मर्दो रहेछ। तँलाई जानेछु नि मैले।
ल ल भित्र आफ्नो हजुरबाउ जस्तो मान्छेलाई हात हालेर लाप्पा खेल्ने, खुर्का भित्र त,
हात मात्र होइन, म त्यसलाई मेरो 16 वर्ष उमेरको पावर देखाइन्थेँ, गइहाल्यो र मात्र।
खुर्का भित्र त।
बुढा कता जान लाग्यो?
म दरखान जान्ला साथीकोमा।
अफिसको रहेछ पनि दर खान जान्छ त। त्यही पनि छोरी मान्छेले पो खाने त दर भने त, छोरा मान्छेले पनि कहीँ दर खान्छ?
अनि थाहा रहेछ त, किन सोधिरह त?
मेरो धेरै दिमाग खाने नै बुढा, खुर्क भन, तिजको सपिङ गर्न कहिले जाने?
जाने अब पहिला सपिङ जाने कि ड्युटी जाने, म आफै कन्फ्युज छु हौ बुढी।
पहिला सपिङ then duty, okay?
पहिला सपिङ होइन के बुढी, पहिला ड्युटी। ड्युटी गएपछि पैसा आउँछ अनि पो सपिङ, होइन त बुढी? अहिलेलाई ढिला भयो, म लागौँ।
मुन्टी बक्सिनुहोस्, भरे आउँदा पैसा लिएर आउनुहोस्, नत्र भरे दिन्न नि फेरि।
के
भात।
ए मैले त अर्कै सोचेछु। म ड्युटी गएँ महारानी।
हस् महाराज।
ला यो पढ्नु नसकेको बच्चियाले त हाम्रो बुढाबुढीको सबै कुरा सुनै क्या हो। बच्चियाले सुनेको रहेछ भने त गाउँभरि गीत गाउँदै हिँड्छ।
त किन हाँसिरहेको?
म किन हाँसिरहेको? किन हाँसिरहेको
किन हाँसेको भन्?
म किन हाँसेको?
यतिकै हाँसेको म हाँसिरहन्छु। अरूको घरबार मिलाउने मान्छेको आफ्नै घरबार डामाडोल हुन्छ भन्ने सुनेको थिएँ, आज त यी मेरो आफ्नै कानले सुने नि, प्रुफै भयो नि।
चुप! अर्काको घरासी मामलाको धेरै चासो लिने होइन, बुझिस्? भनिदिएको छु।
बुझिहालेँ नि, राम्रोसँग बुझेँ। यसको कमजोरी पनि च्याप्पै समातेँ मैले। अब यसले मलाई गाउँ छरछिमेकमा छिसिक्क केही भनोस् त, यसको त्यो कुराको गीत गाइदिएर हिँड्ने हो। त्यति गर्न सकिने रहेछु भने मेरो नाम पनि मुतुवा गाइने होइन।
बुझे बुझे, बुझेर नै यो दबाई लिएर आएको। 36 वर्षसम्म बच्चा नहुनेहरूको पनि यो दबाई खाएपछि बच्चा हुन्छ रे।
खोइ मेरो त पाठे घर नै छैन जस्तो लाग्छ घरिघरि त।
हुने नहुने कुरा नगर है बुढी तिमी, फेरि मेरो मन दुख्छ क्या।
आफ्नो चाहिँ बच्चा नभएर के के दुखिरहेको छ, उसको चाहिँ मन दुख्यो रे।
यो दबाईले पनि बच्चा भएन भने मैले जानेको छु बच्चा हुने आइडिया।
के आइडिया रे बुढा? त्यो आइडिया चाहिँ बरु गरिहालौँ न।
अर्को बुढी बिहा गर्ने।
के रे अर्को बिहा गर्ने रे? लौ लिएर आइज अर्को, लौ लिएर आइज, लौ लिएर आइज, लौ लिएर आइज, तँलाई अर्को बुढी ल्याउने रे।